यहाँहरू सबैजनालाई आज फेरि पनि यो हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र मसँग आज अति नै आदरणीय पाहुना अतिथि हुनुहुन्छ र उहाँलाई हाम्रो स्क्रिनमा हामी स्वागत गर्न चाहन्छौँ। विशेष यहाँलाई हाम्रो यो प्रोग्राममा स्वागत गर्न चाहन्छौँ। जय मसीह हजुरलाई।
जय मसीह।
ल, हजुरको शुभ नाम र हजुर कुन ठाउँबाट हुनुहुन्छ, छोटो हाम्रो दर्शकलाई परिचय दिनुहोस् न।
सर्वप्रथम त परमेश्वरलाई महिमा भएको होस् र मेरो नाम चाहिँ श्री जोन लिम्बू, सेलिङ लिम्बू भनेर मलाई चिन्छ र मेरो चाहिँ पाँचथरतिर पर्छ। मेरो जन्म चाहिँ पाँचथर याङरकतिर पर्छ।
अहिले हजुर आफ्नै जन्मस्थानतिर हुनुहुन्छ कि अरू अन्त्यतिर कहीँ हुनुहुन्छ?
सम्भवतः मैले मेरो जन्मथलो कुनै समय चाहिँ 23 महिनासम्म मैले छोडेँ अनि मलेसियातिर म बसेको थिएँ। त्यसदेखि यता मैले मेरो गाउँ जन्मथलोलाई साह्रै धेरै छोडेको रेकर्ड छैन पास्टर बाबु।
अहिले भनेपछि तपाईँ आफ्नो जन्मस्थानमा कसरी आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ?
अहिले चाहिँ प्रभु पाइएको छ। विशेष गरेर चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने एउटा जुन ढङ्गले एउटा अपर्च्युनिटी पाइयो, त्यस पछाडि प्रभुको अनुग्रहले चाहिँ एकदम सहज तरिकाले र शान्ति तरिकाले चाहिँ जीवनयापन गरिँदैछ पास्टर बाबु भन्नुपर्दाखेरि।
हजुर प्रभुमा आउनुभन्दा अगाडिको जीवनको अनुभव छोटो रूपमा राखिदिनु होला। त्यसपछि प्रभुमा हजुर कसरी आउनुभयो, मुख्य त्यस्ता के कारण थिए तपाईँ प्रभुमा आउनको लागि?
अच्छा, धन्यवाद छ पास्टर बाबु। तपाईँले यो विषयहरूमा थोरै आफ्नो चाहिँ जीवन गवाही राख्ने एउटा जुन फेरि पनि यो अपर्च्युनिटी मलाई दिनुभयो र यहाँलाई धन्यवाद छ र यहाँको च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ मेरो एउटा गवाही, जीवन गवाही भन्नु पर्दाखेरि म प्रभुमा आउनुभन्दा अगाडि एउटा साँच्चै नै देशलाई आमूल परिवर्तन ल्याउने र आमूल परिवर्तनको दिशातिर उन्मुख गराउने एउटा उद्देश्यले नेपालमा तपाईँ हामी सबैलाई थाहा भएको चाहिँ 10 वर्षे जनयुद्ध काल पनि भन्छ र अथवा त्यसलाई 10 वर्षको पिरियड चाहिँ एउटा माओवादीले 2052 सालदेखि यता चाहिँ एउटा क्रान्तिद्वारा देशलाई फेरि पनि सुनौलो देश स्थापित गर्ने उद्देश्यले चाहिँ क्रान्ति सुरुवात गरेको थियो। अनि त्यो क्रान्तिमा, त्यो एउटा जनआन्दोलनमा, जनआन्दोलन मात्रै होइन, त्यो एउटा निकै खतरा एउटा चाहिँ सङ्घर्ष थियो, लडाइँ थियो। त्यो समयमा म आफै चाहिँ 58 सालदेखि यता निरन्तर एउटा त्यो परिवर्तनको एउटा राजनीतिमा, त्यो जनयुद्धमा मैले लाग्नुपर्ने कुराहरू भयो। अनि म त्यो जनयुद्धमा जब हुम्मिन थालेँ, समथिङ 58 सालदेखिको यता भन्यो भने मेरो उमेर मस्त त्यतिखेर 18 वर्षको उमेर, 17-18 वर्षको उमेर थियो। र त्यो उमेरमा ठिकै हामी जस्तो जल्दा बल्दा युवाहरूलाई देशले चाहेको छ। अनि चाहिँ माओवादी के अरे पार्टीमा चाहिँ अति युवा अथवा चाहिँ युवा जेनेरेसनको चाहिँ आवश्यकता छ भन्दै गर्दाखेरि ठ्याक्कै त्यो समय चाहिँ हामी एकदम जनयुद्धमा हामी चाहिँ होमिन थाल्यौँ।
58तिरको कुरा।
57, 58, 58देखि मूलत हामी होम्यौँ। अनि मेरो चाहिँ जनयुद्धमा होमिँदै गर्दाखेरि मैले चाहिँ एउटा मेरो क्रान्ति चाहिँ के थियो भन्दाखेरि चाहिँ सांस्कृतिक आन्दोलन थियो। अनि मलाई त्यतिखेर फालेलुङ, पाँचथर फालेलुङ जनसांस्कृतिक परिवार भनेर मलाई त्यतिखेर चाहिँ त्यो सङ्गठनमा मलाई आबद्ध गराएर म चाहिँ जनवादी कलाकारतिर म प्रवेश गरेँ। अनि मैले जनवादी गीतहरू मैले गाउन थालेँ। 58, 59, 60 हुँदै क्रमशः चाहिँ 62 सालसम्म हाम्रो पाँचथरको सबै किसिमको जुन भूगोलहरू, तेह्रथुम लगायत ताप्लेजुङ केही भूगोलहरूलाई समेट्दै हामीले कलाकारको क्षेत्रमा हामीले क्रान्ति गऱ्यौँ। त्यतिखेर मैले चाहिँ जनवादी गीतहरू गाउनु पर्थ्यो। अनि त्यसरी नै लामो समयसम्म जुन सांस्कृतिक आन्दोलनमा मेरो विभाग पर्यो र त्यो आन्दोलनमा म निरन्तर अगाडि बढ्दै गएँ। चाहिँ त्यस पछाडि चाहिँ पछिल्लो समयमा के भयो भन्दाखेरि चाहिँ 63 सालमा फेरि पनि शान्ति स्थापना भयो, जब राज्य र चाहिँ हाम्रो जुन माओवादीले चाहिँ 12 बुँदे सहमति सँगसँगै 10, के भन्छ, 19 दिन आन्दोलन, राजालाई जति पनि चाहिँ के अरे चाहिँ राजालाई आन्दोलनद्वारा चाहिँ विस्थापित गराउँदै चाहिँ जनयुद्ध पनि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ शान्तितिर प्रवेश गर्यो। अनि त्यो समयमा हामी फेरि सम्झ्यौँ हाम्रो आफ्नो घर, पुर्खा, आफ्नो एउटा बाबा आमा परिवारलाई सम्झिँदै हामी गाउँ फर्काउ अभियानतिर हामी फेरि लाग्यौँ।
भनेपछि जब तपाईँ 58-57 देखि जनयुद्ध आन्दोलनमा होमिए पछाडि चाहिँ भूमिगत तरिकाले आन्दोलनमा सक्रिय हुनुभयो कि कस्तो थियो त्यो बेलाको अवस्था?
त्यो बेला भूमिगत भन्दाखेरि पनि हामीले चाहिँ स्पोर्टमै हामीले लाग्नुपर्ने कुरा हुन्थ्यो। त्यो बेला हामीलाई चाहिँ जुनसुकै जुन सरकार पक्षको सुराकीहरूले सेनाको जुन के भन्छ प्लाटुनहरूसँग हामीले भेट्यौँ भने त्यतिखेर हामीले बाँच्ने कुनै पनि हाम्रो चान्स थिएन।
चान्स थिएन।
उनीहरूले यो पनि माओवादीमा हिँडेको हो भनेर हामीलाई भनिसक्दा चाहिँ हामी त्यहाँनिर मारिनु पर्थ्यो र त्यसरी नै हामीले धेरै साथीहरू छोडिराख्यौँ अथवा धेरै साथीहरू हामीसँग अहिले उस बेला पनि अहिले बिहान छुटेर बेलुका हामी भेट नभएको कुराहरू एउटा दयनीय, एउटा दुःखदायी कुराहरू त्यतिखेरको छ। त्यतिखेर चाहिँ अब एकदम जोखिम थियो। म के अरे चाहिँ मर्नसँगको कुनै चाहिँ डर थिएन अथवा के भनौँ त्यसलाई चाहिँ अब हामीले चाहिँ देश र जनताको निम्ति र देशलाई परिवर्तनको निम्ति अनि देशका सारा चाहिँ सर्वहारा जनताहरूको चाहिँ एउटा मुक्तिको निम्ति खातिर भनेर हामीले चाहिँ आफ्नो ज्यानलाई आहुति दिएर हिँडिराखेको अवस्था।
जे होस्, देशको परिवर्तनको लागि आफ्नो ज्यान दिनु पर्यो भने पनि पछाडि नहट्ने प्रकारको एउटा अठोटमा अगाडि हुनुहुन्थ्यो।
अठोट थियो, त्यो अठोटमा हामी हिँडिराखेको।
हजुर।
त्यस पछाडि हामी 63 सालमा गाउँ फर्किसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति मेरो अनुभवमा, अब मेरो बुझाइमा चाहिँ जुन बेला जनयुद्धलाई भारभारती किसिमको सङ्गठन अथवा आक्रमणद्वारा अथवा चाहिँ एक किसिमको क्रान्तिद्वारा चाहिँ एउटा चाहिँ देशलाई एउटा निकास दिने भन्ने उद्देश्यमा चाहिँ धेरै कुराहरू, धेरै एजेन्डाहरू चाहिँ प्रस्तावित र स्थापित गर्दै गरेको एजेन्डाहरू चाहिँ कता कता पार्टीले फेरि पनि त्यो कुराहरू बिराएको मैले महसुस गरेँ। किन भन्दाखेरि चाहिँ त्यतिखेर विचारको सेना भनेर चाहिँ भर्ती गरिएकोहरूलाई फेरि पनि चाहिँ पछिल्लो समयमा अमेरिकी अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय के फेरि पनि चाहिँ ती विचारका सेनाहरू उभिँदाखेरि चाहिँ हिजो लाल सेना भनेर, हिजो जनयुद्धको सेना भनेकोहरूलाई फेरि फिता लाउन थाले, फेरि पनि हाइट नाप्न थाले र फेरि पनि चाहिँ के गर्न थाले भने तिनीहरूको वेट नाप्न थाले। त्यस पछाडि चाहिँ फेरि योग्य र अयोग्यको कुराहरू आयो। योग्यलाई फेरि चाहिँ सेना समायोजन गर्ने, अयोग्यलाई गाउँ गाउँ फर्काउने, यस्तो किसिमको कुराले चाहिँ फेरि पनि चाहिँ धेरै एउटा दुखित र विचलित पनि बनायो। अनि त्यसरी हामी घर फर्किँदै गर्दाखेरि जे होस्, अब हाम्रो अमूल्य समयहरू हामीले युद्धमा चाहिँ आहुति दियौँ। अनि त्यस पछाडि हामी गाउँ फर्किँदै गर्दाखेरि चाहिँ हामी एक किसिमको के भयौँ भन्दाखेरि चाहिँ दुखी भयौँ। अनि घरमा हामी फर्किँदै गर्दाखेरि चाहिँ हामीले चाहेको जस्तो एउटा के भन्छ।
पासोबाले, अघिकै कुरालाई म फेरि कन्टिन्यू गर्न चाहेँ। सुरुवातमा चाहिँ तपाईँहरू जब यो जनआन्दोलनमा होमिनुभयो, त्यो समयमा चाहिँ योग्य अयोग्यको कुनै पनि मत भिन्नताहरू थिएन। पछि शान्ति सम्झौता भइसके पछाडि चाहिँ फेरि योग्य अयोग्यको मत भिन्नता हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूको समुदायमा अर्थात् त्यो आन्दोलनमा होमिएका युवा जमातमा चाहिँ कस्तो प्रकारको प्रतिक्रियाहरू भएको थियो?
एक किसिमको त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ विचलन ल्यायो। किन ल्यायो भन्दाखेरि चाहिँ नेतृत्वप्रतिको घृणाको एउटा चाहिँ घृणा जाग्न थाल्यो। किन भन्दाखेरि चाहिँ हिजो विचारको सेना भन्ने कुरालाई चाहिँ अन्तिममा फेरि पनि चाहिँ नापतौल अथवा चाहिँ के अरे चाहिँ योग्य अयोग्य भन्ने कुराले धेरै निराशा छायो। त्यस पछाडि अब यस्तै रहेछ देशमा भन्ने किसिमको एउटा हामीलाई ठुलो निराशा र उपदेश भए पछाडि अब हामीले के गरौँ भन्दाखेरि चाहिँ जब हामीले कमाउने समय, जब त्यतिखेर साँच्चै भनौँ न पल्टन लाग्ने समय, लौर लाग्ने समय, अनि देश विदेश के अरे चाहिँ के अरे विदेश गएर कमाउने समयहरू, धेरै समयहरू हामीले चाहिँ जनआन्दोलनमा हामीले चाहिँ के अरे चाहिँ योगदान गऱ्यौँ, होइन?
जनआन्दोलनमै
त्यसले गर्दाखेरि हामी चाहिँ पछिल्लो समयमा त्यस्तो भए पछाडि देशले जुन किसिमको सपना बोकेको थियो, त्यो कुराहरू चाहिँ नसोचेको परिवर्तन, जुन किसिमको चाहना गरेको परिवर्तन भएन, तर त्यो एकदम भावनाको परिवर्तन भए पछाडि चाहिँ अनि दुखी भइराखेको समयमा चाहिँ 64 साल लाग्यो। मैले 64 सालको चाहिँ मङ्सिरमा मैले विवाह गरेँ। अनि त्यस पछाडि 64 साल मङ्सिरको समय मैले विवाह गरेकै समयमा मेरो मम्मी, घरमा मेरो मम्मी चाहिँ साह्रै बिमारी हुनुहुन्थ्यो। अनि साँच्चै भन्नु भने त्यो समयमा मैले धेरै के सोचेँ भन्दाखेरि चाहिँ यति बेलासम्म मैले बरु बाहिर गएर कमाएको थिएँ भने यतिखेर मेरो आमा बिमार हुँदै गर्दाखेरि मेरो आमाले उपचार गर्ने पैसा मसित हुन्थ्यो होला, तर सारा समय बर्बाद भयो। अहिले घरमा आमा बिमार हुँदा, आमा यस्तो सिकिस्त हुँदै गर्दाखेरि मैले खर्च गर्ने मेरो क्षमता, मेरो औकात, मेरो कुनै पनि किसिमको एउटा आधार मैले पाइनँ त्यहाँनिर। अनि म धेरै दुखी भएँ आमालाई उपचार गर्न नसक्दाखेरि। अहिलेको जस्तो चाहिँ विभिन्न मिडिया मार्फतबाट सहयोग माग्ने र सहयोग जुटाउने त्यो परिस्थिति पनि थिएन त्यो समयमा आफूसँग जे थर सम्पत्ति छ भने सोझै लगेर उपचार गर्न सकिन्थ्यो र कसैले ऋण साहु पत्यायो भने ऋण खोजेर हामीले चाहिँ उपचार गर्न एउटा माध्यम त्यो थियो।
त्यो समय।
तर हामीलाई त्यो बेला हाम्रो कुनै पनि किसिमको एउटा चाहिँ ऋण खोज्ने एउटा स्तरहरू अथवा ऋण पाउने हामी योग्य अवस्था थिएन।
अवस्था थिएन।
किन भन्दाखेरि त्यतिखेर मैले धेरै सम्झेँ, बरु यतिखेर चाहिँ म त्यतिखेरदेखि म चाहिँ यतिखेर विदेश गएर पैसा कमाएर ल्याएको थिएँ भने यतिखेर मलाई सजिलो हुन्थ्यो होला भनेर मलाई धेरै चिन्ता भयो। अनि मैले सम्झेँ, रस ऐन्जेलसम्म चाहिँ पार्टीले चाहिँ निमट्ने र रस निकाल्ने काम गर्यो र रस सके पछाडि कागतीको खोस्टा फ्याँके जस्तो फ्याँकी पठायो।
व्यवस्था
त्यो फ्याँकी पठाए पछाडि चाहिँ हामी कुनै पनि मूल्यको भएनौँ। त्यसले गर्दाखेरि चाहिँ दुःख लागिरहेको थियो। तर त्यसै समयमा चाहिँ त्योभन्दा केही अगाडि केही समयमा मैले बाल्यकालमा सिक्किमहरू जाने आउने काम गर्थेँ र सिक्किम जाने काम गर्दाखेरि चाहिँ मैले एक समयमा ख्रिस्टानकै घरमा काम गर्दै थिएँ। अनि मैले काम गर्दै गर्दाखेरि चाहिँ जुन मैले काम गरेको मालिक नै ख्रिस्टान भएको कारणले गर्दाखेरि चाहिँ मलाई ख्रीष्ट येशूको बारेमा मलाई सुनाउनुहुन्थ्यो उहाँले। अनि उहाँले मलाई गवाही दिनुहुन्थ्यो, जस्तो बिमारी मानिसहरू येशूमा चाहिँ प्रभुमा आएर चङ्गाइ के अरे भएको छन् मण्डलीमा भन्ने कुराहरू मलाई सुनाउनुहुन्थ्यो। त्यो कुराहरू चाहिँ मैले धेरै सम्झेँ त्यो बेला। अनि मेरो आमाले उपचार मैले पैसा लिएर हस्पिटल गर्न सक्दिनँ, तर त्यस्तो किसिमको अब ख्रीष्ट येशूमा पनि एउटा विधि होला, एउटा नियम होला, तर चाहिँ ख्रिस्टान कहाँ छन् होला त्यतिखेर भन्ने किसिमको एउटा मैले धेरै भौतारीहरू मैले खोजी गरिरहँदै गर्दाखेरि चाहिँ गाउँमा नजिकैको एकजना भाउजूले पनि ख्रीष्टको बारेमा जान्नुभएको थिएछ। मलाई उहाँले भेट्नुभयो अनि उहाँले मलाई भन्नुभयो, तिम्रो मम्मी साह्रै बिमार हुनुहुन्छ अरे भन्ने कुरा मैले सुनेँ भाइ। अनि म पनि साह्रै बिमार हुँदाखेरि के अरे चाहिँ निको हुनको निम्ति सुन पनि दान गरेँ, चाँदी पनि दान गरेँ, सबै किसिमको दान गर्दाखेरि पनि निको नभएर येशूमा ग्रहण गरिसके पछाडि पो म त निको भएको छु पो है भाइ भनेर मलाई भन्नुभए पछाडि त्यतिखेर के भन्छ अब उखानमा भने जस्तो ढुङ्गा खोज्दा देउतै मिल्यो।
मिल्यो।
मैले उहाँ भाउजूलाई सबै कुरा सोध्न थालेँ। अनि यो विधि चाहिँ कसरी हुन सक्छ भाउजू, तपाईँले गएर मेरो आमालाई त्यो विधि गर्न सक्नुहुन्छ भनेर मैले भन्दाखेरि, भाइ मैले पनि भर्खर मात्रै विश्वास गरेको पो त, त्यो ग्रहण गराउनु त्यो सब के के हुन्छ त्यो त म जान्दिनँ पो त, म अलिक जान्ने मान्छेलाई म बोलाउँछु है भन्नुभयो। अनि लु भाउजू, अहिले चाहियो, भरै चाहियो, भोलि चाहियो, किनभने मेरो त यहाँभन्दा अर्को विकल्प छैन। मैले मेरो आमालाई कुनै न कुनै एउटा माध्यमबाट निको पार्न यो मेरो उपाय योभन्दा अर्को छैन, किनभने मसँग पैसा सम्पत्ति केही नभएको कारणले गर्दा म साह्रै दुखी भएको छु। रातमा निन्द्रा छैन, दिनमा भोक छैन, यसले गर्दाखेरि म धेरै दुखी छु भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि उहाँले मसँगै गएर CDMA एउटा भर्खर फोन निस्केको थियो, अनि त्यहाँदेखि फोन गर्नुभयो, उहाँहरू बात मार्नुभयो, भाइ यहाँ त के अरे त्यतिखेर एकजना अगुवा हुनुहुन्थेछ, अहिले उहाँ इराकमा हुनुहुन्छ, चाहिँ दिपेन एल्डर, अहिले एल्डर दिपेन हुनुहुन्छ, उहाँ अहिले चाहिँ इराकमा हुनुहुन्छ। अनि उहाँ चाहिँ एक अगुवा हुनुहुन्थेछ, उहाँहरू फोनमा संवाद गर्नुभयो। अनि भाइ भोलि बिहानै चाहिँ दिपेन भन्ने आउनुहुन्छ तपाईँकोमा भन्नुभयो मलाई। अनि म उहाँहरूको बाटोको प्रतीक्षा कुरिरहेँ, मैले कतिखेर आउनुहुन्छ भनेर मैले हेरिरहेँ। अनि मैले हेर्ने एउटा बाटो छ, जुन मलाई एउटा अर्कल छ, मेरो घरदेखि हेर्ने ठाउँ थियो, त्यो डाँडामा कतिखेर निस्किन्छ भनेर मैले चाहिँ आशामा मैले बिहान उज्यालो भएदेखि मैले हेर्दै थिएँ।
ठुलो आशामा।
तर सरप्राइज कस्तो भयो भन्दाखेरि चाहिँ मैले त्यो डाँडा हेरिरहेँ, तर एउटा गिटार कानमा बोकेर चाहिँ मेरो अङ्गनको छेउमा निस्किएको चाहिँ मैले पत्ता नै पाइनँ। ठ्याक्कै त्यहाँ निस्किनु हुँदाखेरि चाहिँ मलाई पनि के लाग्यो भन्दा चाहिँ एक किसिमको ज्योति चम्केको मैले महसुस गरेँ त्यतिखेर। एक किसिमको कस्तो जिउ हलुक्का, मैले त के नै पाएँ भन्ने जस्तो मलाई चाहिँ एक किसिमको फिल भयो। अनि उहाँ आउनु, के अरे, त्यसरी आउनु भए पछाडि एउटा देवेन्द्र भन्ने हुनुहुन्थ्यो, देवेन्द्रसँग उहाँहरू चाहिँ गिटार एउटा कानमा लगाएर निस्किनु भए पछाडि त्यतिखेर उहाँहरूलाई देख्दा र भेट्दाखेरि नै चाहिँ मैले छुटकारा पाएको महसुस गरेँ।
तपाईँलाई एकदमै शान्तिको महसुस भइहाल्यो।
शान्ति, यो के हो यो शान्ति?
पहिलो भेटघाट थियो हजुरको त्यो?
पहिलो भेटघाट मैले फोनमा आउनुहुन्छ भनेर जो मेरो भाउजू पाहुनाले मलाई भन्नुभएको थियो, त्यस पछाडि मैले उहाँलाई देख्दाखेरि नै अनि मेरो मम्मीलाई सिखुवामा रुँगिराखेको थिएँ, तातो पानी दिँदै, अनि यतापट्टि मैले उहाँहरूको प्रतीक्षामा बाटो कुरिराखेको थिएँ।
त्यस पछाडि उहाँहरूको आगमन पछाडि के भयो त हजुरहरूको परिवारमा?
अनि मैले उहाँलाई भनेँ, अनि तपाईँहरू त एकदम धन्यवाद छ, अनि तपाईँहरू आउनुभयो, अनि यहाँनिर स्थिति हेर्नुहोस् है, मेरो मम्मीको अवस्था यो छ, अझ कि भरे भोलि कतिले त रुँगेर रुँग्नु छोड्न थाले, के अरे छोडे, छिमेकीहरूले पनि हार्दिक माने, अनि के अरे ए मेरो मम्मी यस्तो हुनुहुन्छ, लु यस्तो बेला मलाई के के गर्नुपर्ने सबै मलाई गराइराख्नुहोस् भनेर मैले उहाँलाई भन्दा उहाँले भन्नुभयो, येशू ख्रीष्टले भन्नुहुन्छ, बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर वचनमा छ। अनि धेरै चङ्गाइको वचनहरू उहाँले मलाई सुनाउनु भयो। मलाई त झनै धेरै, म त एक किसिमको खुसी भएँ। अनि मम्मीसँगै चाहिँ हामीले ग्रहण गऱ्यौँ, मम्मी र मैले।
कुन सालको कुरा हो यो? 64?
यो चाहिँ ठ्याक्कै 65, 66 साल।
66।
हजुर, 66 सालमा। अनि हुन त मैले त्यो जब भाउजूसँग सम्पर्क गरेर चाहिँ जब त्यो उहाँहरू आउनुहुन्छ भन्ने किसिमको सम्पर्क भयो फोनमा, त्यस पछाडि मैले घरमा खुसी साथ घरमा कुद्दै आएर मैले मेरो परिवारहरूलाई मैले भन्दै थिएँ, मेरो दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ र मेरो भाइ र मेरो बुहारी पनि हुनुहुन्छ। अनि हामी सबै एउटा नाजुक परिवारबाट, एकदम गरिबीबाट हामी गुज्रेको कारणले गर्दाखेरि हामी दाजुभाइ पनि हेरहेर गर्नुदेखि केही छैन। त्यसले गर्दाखेरि अब येशू ख्रीष्ट भन्ने एउटा, के अरे चाहिँ, के भन्छ, धर्म छ, हामी त्यो धर्ममा सबै लाग्नुपर्छ भनेर मैले प्रचार गरेँ।
दाजुभाइलाई सल्लाह गर्नुभयो।
पनि म सबैलाई गरेँ। अनि त्यसरी गर्दाखेरि चाहिँ लु अब निको हुन्छ भने त लाग्नुपर्छ नि, हाम्रो उपचार गर्ने औकात भएन, त्यसो भने लाग्नुपर्छ नि भनेर हामीले सबै खाना खाइसकेर बेलुका बसे पछाडि एक किसिमको सहमति हामीले गरायौँ। अनि बिहान उठेपछि लु अब हामीलाई ग्रहण गराउने गुरुजनहरू आउँदै हुनुहुन्छ, ल तपाईँ हामी सबै तयार हुनुपर्छ है भनेर मैले भन्दाखेरि चाहिँ दाजुले पनि भन्नुभयो, भाउजू मानेन भन्नुभयो, अनि भाइले भन्नुभयो, अनि भाइले पनि बुहारी मानेन भन्नुभयो। अनि उहाँहरू एक एक खुट्टा उहाँले चाहिँ के भन्छ, खुट्टा निकाल्नुभयो।
खुट्टा निकाल्नुभयो।
अनि मैले पनि भने, मेरो पनि श्रीमतीले चाहिँ मानेको छैन। तपाईँको भाउजू, तपाईँको बुहारीले पनि मानेको छैन, तर म चाहिँ उनीहरूले नमान्दै गर्दाखेरि पनि मेरो चाहिँ जन्म दिने आमा हो, मेरो जन्म दिने आमा बाँच्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ कसैले भनेको कुरा सुन्दिनँ, म चाहिँ यो धर्ममा लाग्छु लाग्छु भने। त्यस पछाडि मैले चाहिँ आमासँग त्यसरी पाहुनाहरूको प्रतीक्षा गरिरहेँ। तर त्यतिखेर स्वयं मेरो श्रीमती पनि घाँस काट्न कहाँतिर लाग्नुभयो, मेरो दाजु भाउजू मेलो पातिर लाग्नुभयो। तर ग्रहण गराउँदै गर्दाखेरि हेर्ने र देख्ने समय पनि उहाँहरू हुनु भएन, उहाँहरू आउनु भएन। तर जो हामीले ग्रहण गऱ्यौँ आमाको निम्ति, त्यस पछाडि चाहिँ आमा चङ्गाइ क्रमशः चङ्गाइ हुँदै जानुभए पछाडि चाहिँ साँच्चै नै सत्य रहेछ भन्ने कुराहरूले भाइले पनि ग्रहण गर्नुभयो, अनि बुहारीले पनि ग्रहण गर्नुभयो, अनि भाउजूले पनि ग्रहण गर्नुभयो, अनि दाजुले पनि अहिले मलेसियादेखि चाहिँ म निस्केर ग्रहण गर्छु भनेर उहाँले एकदम भाउजूलाई एक किसिमको प्रेरणा दिनुहुन्छ, तिमीले त्यहाँ सबै गर्दै गर, म मलेसियादेखि आएपछि।
दाजु भनेपछि अहिले पनि मलेसिया?
मलेसियामा हुनुहुन्छ र उहाँले पुनः ग्रहण गरिसक्नु भएको छैन। सबै यताको हाम्रो क्रिस्चियन व्यवहार चरित्र सबै उहाँ त्यो प्रति विज्ञ हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ। अनि अहिले उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ म पनि आएर ख्रीष्टमै हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
आमाको त्यस पछाडि क्रमशै निको हुने क्रम, कति समयसम्म चाहिँ आमा पूर्ण निको हुनुभएको महसुस भयो हजुरलाई?
त्यस पछाडि जब यो ग्रहण गराए पछाडि हामीले अब पहिला जस्तो दुई चारजना बिजुवाहरू ल्याउने, धूप बाल्ने, यस्तो जब सबै कुराहरू सकियो, बाटो त्यो सकिए पछाडि चाहिँ ग्रहण गर्नु भए पछाडि चाहिँ त्यस्तो गर्ने कुरा हुँदैन।
अनि कुनै पूजाआजा, देवताहरू राखेको थान थपनाहरू सबै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ उहाँहरू अगुवाहरूसँग बसेर हामीले के भन्छ, अभिषेक भन्ने कुरा गऱ्यौँ। त्यस पछाडि चाहिँ
त्यसलाई सबै हटाउनु भयो।
हटाए पछाडि क्रमश मेरो आमाले सपनाहरूको परिवर्तन बताउन थाल्नुभयो। पहिला चाहिँ उहाँले भन्नुहुन्थ्यो, छोरा, म चाहिँ राति सपनामा छोरा बच्चा, छोरा मान्छे चाहिँ काखभरिको बच्चा खेलाउँदै गर्छु, अनि म साह्रो हुन्छु है भन्नु पहिल्यै उहाँले भन्नुहुन्थ्यो। उहाँको त्यो पहिचान थियो आमाको। पछिबाट चाहिँ उहाँले के भन्नुभयो भने, मैले त्यस्तो खालको सपना पनि देख्न छोडेको छोरा भन्नुभयो।
देख्न छोड्यो। जे होस्, आमा बिमारी हुनुभन्दा अगाडि चाहिँ सांकेतिक रूपमा बच्चाहरू खेलाएको सपना देखिथ्यो।
त्यो थाहा हुने। अनि उहाँले भनिसक्नुहुन्थ्यो, मैले आज राति पनि मैले बच्चा खेलाएको सपना देखेको छु, अब म साह्रो अनि मैले सोध्थेँ, अनि त्यो सपना देख्न थाहा छोड्नुभयो भन्दाखेरि, छोरा, अहिले त मैले सपना त्यो पनि देख्दिनँ, एकदम निन्द्रा लाग्छ, राम्रो लाग्छ मलाई भन्नुभयो।
बिरामी हुन्छु।
अनि मैले अहिले पछिल्लो अब अहिले आएर सबै बाइबल अध्ययन गर्न थाल्यो, केही कुरा वचन थाहा भयो। अनि भजन सङ्ग्रह 91 को 16 पदमा लेखेको रहेछ, म लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र म त्यसलाई उद्धारको दर्शन दिनेछु। अनि उहाँ चाहिँ साँच्चै नै उद्धारको दर्शन पाउन थाल्नु भएछ, होइन? फरक दर्शनहरू मलाई सुनाउन थाल्नुभयो। त्यो दर्शनले चाहिँ अझै उहाँको चेहरा, उहाँको एउटा चाहिँ के भन्छ, शरीर अनुहारहरू नै चाहिँ चहकिलो र चम्किलो हुँदै गए। अनि अहिले समथिङ त्यो धेरैजना त्यतिखेर सांसारिक मेरो आफन्तहरूले भन्नुहुन्थ्यो, तेरो आमालाई चाहिँ सक्दो खान्छु भनेको कुरा चाहिँ केही नबारिदिनु।
अब उनीहरूलाई चाहिँ आशा मारेको।
आशा मारेको। यदि खान्छु र त्यही नै माग्छ भने त्यो सबै दिनु, कुनै कुरा नरोक्नु, किनभने तेरो आमाको त मैले सपना पनि राम्रो देखेको छुइनँ नि भनेर मलाई त्यसो भन्थे।
गाउँलेले त्यसो भन्थे।
अनि अझै मलाई चाहिँ निराशाको गहिरोमाथि अझै के अरे ढुङ्गाले थिचेर अझै तल पुर्याएको जस्तो मलाई महसुस हुन्थ्यो। तर त्यहाँदेखि मैले त्यो पाठ मैले के सिकेँ भन्दाखेरि चाहिँ, जो बिमारी घरमा गएर चाहिँ उनीहरूको जुन त्यो बिमारीको चाहिँ घर गार्जेनहरूलाई चाहिँ उत्साह चाहिने रहेछ। सपना देखेको छ भने पनि नभन्नु रहेछ खासमा चाहिँ।
उत्साह होस् भनेर।
किनभने त्यो सपना मलाई भन्थे त्यतिखेर म छोरा मान्छे भए पनि एकान्तमा गएर दुरु दुरु रुन्थेँ म त्यतिखेर।
तपाईँलाई फेरि पनि मैले अर्को प्रश्न गरेँ, आमा अहिले हजुरहरूसँग हुनुहुन्छ?
अहिले हाम्रो इभान्जेलिकल फुल हार्भेस्ट एलिम चर्चको एक उदाहरणीय आमा, एक गवाहीको पात्र र अझ उहाँले बाइबल पढ्नुहुन्न, तर अगुवा पास्टरज्यूहरू जस्तोले आएर दिएको शिक्षा चाहिँ हामी बिर्सिन्छौँ, तर उहाँले बिर्सिनुहुन्न।
कति उमेरको हुनुहुन्छ?
अहिले त तपाईँको चाहिँ कति 72 वर्षको उमेर भइसक्नुभयो। अहिले 22 वर्ष, के अरे, अहिले उहाँले प्रभु पाएर बढ्नुभएको 15 वर्ष भइसक्यो।
त्यसो भए हजुरले अब जनआन्दोलनको अनुभव, व्यावहारिक परिस्थितिहरूको चेपारो, गाउँ इष्टमित्रहरूको सबै कुराको परिवेशलाई देखे पछाडि मात्रै नभएर तपाईँहरू त एउटा लिम्बू सम्प्रदायबाट हुनुहुन्छ। हामी राई लिम्बूको त थुप्रो हाम्रो रीतिरिवाजहरू हुन्छन् है। त्यो सबै कुराभन्दा फरक प्रभु येशू ख्रीष्टमा हजुरले के पाउनुभयो भनेर छोटो हाम्रो दर्शकहरूलाई, ताकि हजुरको अनुभवले पनि हाम्रो दर्शकहरूलाई उत्साह मिलोस् न। किनभने कोही चाहिँ कस्तो हुन्छ भने आफ्नो पुर्ख्यौली रीतिरिवाजको कारणले बुढापाका भएका आफ्नो आमा बाउको मन नटुटोस् भन्न खातिरमा कतिवटा सत्य कुरा थाहा हुँदा हुँदै पनि बाध्यताले अल्झिएका हुन्छन् नि। हजुरको अनुभव उहाँहरूलाई राखिदिनुहोस् न, ताकि उहाँहरूलाई पनि उत्साह मिलोस्।
होइन, म यो चाहिँ के भन्छु भन्दाखेरि चाहिँ, जो मेरो आमाको जो जीवन गवाही मैले भन्दै थिएँ, आमाले जब त्यसरी छुटकारा पाएको चाहिँ नजिकैको छिमेकी र आफन्त वंशहरूले थाहा पाइसके पछाडि, मेरो सुबाजे सबैभन्दा मेरो जेठो बाजे, उहाँ त्यतिखेर चाहिँ कति वर्ष भन्दा चाहिँ 80-81 वर्षको उमेरमा हुनुहुन्थ्यो। अनि उहाँले पनि साह्रै पीडा र साह्रै अशान्ति र के अरे बिमारी हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ, नाति, तेरो आमा निको भएको धर्ममा मलाई पनि लगा, म त अहिले जाने भएँ, लु यो भएन, मलाई साह्रो पीडा भयो, अनि येशूमा मलाई अहिले ग्रहण गराउनु भन्नुभयो। मैले उहाँलाई ग्रहण गराएँ। मैले उहाँलाई 80 वर्षको वृद्ध बाबालाई मैले ग्रहण गराएँ। तर उहाँले आफै के भन्नुभयो भने चाहिँ, आफै के गवाही दिनुभयो भने चाहिँ, तेरो आमा जसरी निको भएको छ त्यो धर्ममा म पनि निको हुन्छु, मलाई ग्रहण गर, म साह्रै मलाई चाहिँ के भयो, पीडा भयो, के अरे चाहिँ अशान्ति भयो भनेर उहाँले भन्नुभएपछि मैले 81 वर्षको मेरो आफ्नै हजुरबालाई चाहिँ ग्रहण गराएँ। अनि ग्रहण गराए पछाडि उहाँले चाहिँ 6 वर्ष आयु पाउनुभयो।
निको पनि भयो?
निको त भइहाल्नुभयो, उहाँ त निको त अचम्म तरिकाले निको हुनुभयो। उहाँको आँखा खोल्नै नहुने, उहाँको चाहिँ यस्तो साह्रो थियो, तर पनि उहाँले अनि निको भए पछाडि उहाँ चाहिँ सङ्गति, शनिबार हाम्रोमा सङ्गति हुन्छ, 11 बजीदेखि लिएर 11:30 बजी हाम्रोमा सङ्गति सुरु हुन्छ भने उहाँ चाहिँ 9 बजी नै आएर चर्चको ढोकामा बस्नुहुन्थ्यो उहाँ चाहिँ।
अगाडि
अनि 9 बजी आएर उहाँ चर्चको ढोकामा बसेर सेवा लिएर जानुहुन्थ्यो। लास्टमा अहिले हामीले एउटा इभान्जेलिकल फुल हार्भेस्ट एलिम चर्च एउटा भवन निर्माण गरेको छौँ। हामीले परमेश्वरको महिमा गर्ने, आराधना गर्ने, सङ्गति गर्ने एउटा भवन हामीले निर्माण गरेको छौँ। त्यो निर्माण गर्दै गर्दाखेरि उहाँले एउटा चाहिँ कालो छाता भाटामा बाँधेर छाताको ओजेल बनाएर उहाँले 2 दिनसम्म म पनि मरिजान्छु तर यो चर्च बनाउँदै गर्दाखेरि मेरो पनि योगदान रहोस् नाति भनेर उहाँ 86 वर्षको उमेरमा आएर उहाँले चाहिँ 2 दिन चाहिँ गिटी कुटेर जानुभयो। अहिले प्रभुले उहाँलाई उठाउनुभयो, अहिले उहाँ हुनुहुन्न।
प्रभुलाई महिमा होस्। जे होस्, एउटा ऐतिहासिक घटना। पास्टर बा, हजुरलाई मैले फेरि अर्को एउटा प्रसङ्गतिर मोडेँ, जस्तै कि हामी त अब राई, लिम्बू विभिन्न प्रकारका हाम्रो संस्कार संस्कृति मान्ने समुदायभित्र बसेका छौँ। कतिजना व्यक्तिहरूले चाहिँ हामी प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ यिनीहरू जात, रीति, संस्कृति, संस्कार बिर्सिने, विदेशी धर्म मान्ने भन्ने प्रकारको पनि आक्षेपहरू लाउँछ नि।
छ।
यसलाई हजुरले अलिकति छोटो रूपमा कसरी प्रस्ट्याउनुहुन्छ कि हामीले रीति, संस्कृति, संस्कार, धर्म नै बेचेको हो त साँच्चै?
यो हामीमाथि एउटा ठुलो एउटा भ्रम र आरोप र हामीलाई एक किसिमको क्रिस्चियनमाथि धावा यो हामीले अनुभव गरिरहेका छौँ। यो किसिमको आक्षेपहरू हामीमा आइरहेका छ, आरोप प्रत्यारोपहरू आइरहेका छ। तर म यो चाहिँ च्यानलबाट म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एक प्रकारले त हामीले सिधै भन्दै गर्दाखेरि बुझ्ने कुरा के छ भन्दा रीतिले रित्याउँछ र थितिले थिच्छ। अनि त्यसो हुँदाखेरि हामीले धेरै कुराको बोझ हामीलाई हुन्छ भन्ने कुरा पनि छ। तर अर्को कुरा के भन्दा चाहिँ रीतिरिवाज, संस्कार, संस्कृति, भाषा, लिपि कुराहरू चाहिँ यो फरक हुन्। किन भन्दा चाहिँ हाम्रो चाहिँ के अरे यूहन्ना 14:6 ले भन्छ, बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैनौ भन्ने कुरा चाहिँ हाम्रो मृत्यु पछाडिको चाहिँ आत्मा चाहिँ सबैलाई थाहा छ, स्वर्ग जान्छ र स्वर्ग नै जानुपर्छ भन्ने कुरा पनि छ हामी सबैलाई। अनि हामी कुनै दिन चाहिँ मर्दै गर्दाखेरि अथवा बाँच्दै गर्दाखेरि गर्ने संस्कारहरू छन्। अनि त्यो संस्कारमध्ये लौकिक रीतिहरू हामीले धेरै गरेको कुराहरू पाइन्छ। त्यो पनि किन गरेको भन्दाखेरि चाहिँ मृतक आत्मा स्वर्ग नै पुगोस् भन्ने चाहिँ कामनाको साथ उसको नाममा चाहिँ काज क्रियादेखि लिएर विभिन्न किसिमको भोज भतेरहरू गरिन्छ। तर यसले चाहिँ के भन्दाखेरि चाहिँ स्वर्ग लान्छ भन्ने कुनै विश्वास र कुनै एउटा सपोर्ट प्रमाण छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ सबै जातिहरू, सबै के अरे चाहिँ मानव जातिहरू चाहिँ हाम्रो मृत्यु पछाडिको जीवन स्वर्गमा हो र त्यो स्वर्गमा चाहिँ अनन्तको जीवन हो। त्यसले गर्दाखेरि चाहिँ हामीले प्रभु येशूलाई विश्वास गर्नु र प्रभु येशूमा ग्रहण गर्नु कति पनि ढिलो गर्नु हुँदैन। हाम्रो जाति र समुदायमा म यो भन्छु। अनि यो भन्दै गर्दाखेरि चाहिँ हामीले भाषा नै के अरे छोडेको, लिपि नै छोडेको र कुनै संस्कार नै छोडेको भन्ने कुराहरू होइनन्। अहिले हामीले चाहिँ बजाउँदै गर्दै ल्याएको एउटा चाहिँ केलाङ, ढोल, नाच भन्ने कुराहरू छ। यी कुराहरूलाई पनि हामीले परिमार्जित गर्दै ख्रीष्टको महिमा हुने किसिमको हामीले संस्कारलाई केही न केही हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ परिवर्तन गर्न सकिन्छ। परिवर्तन नै गर्दाखेरि भन्दै गर्दाखेरि चाहिँ हामीले ढोल नै बजाउनु हुँदैन भन्ने कुराहरू होइन। अनि हामी लिम्बू समुदायले प्रभुलाई पाउँदै गर्दाखेरि सबै किसिमको त्यो हिजोको संस्कारहरूलाई छोड्नुपर्छ भन्ने कुरा होइन। तर जुन हिजो संस्कारको चाहिँ अलिक विकृति र अलिकति केही फरक विसङ्गतिहरू छन् कि यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकति अध्ययन गरेर चुस्त दुरुस्त तरिकाले हामीले यो कुरालाई चाहिँ संस्कार संस्कृतिलाई हामीले मान्नुपर्छ। जुन संस्कार संस्कृतिले हामीलाई ठुलै घाटा गर्छ भने हामीलाई चाहिँ के हो भन्दा चाहिँ हामीलाई अलिकति बचाउने तरिकाले हामीले त्यो के भन्छ चाहिँ संस्कारलाई, त्यो संस्कृतिलाई पनि हामीले के गर्न सकिन्छ, आत्मसात गर्न सकिन्छ। तर यसो भन्दै गर्दाखेरि चाहिँ क्रिस्चियनले चाहिँ कुनै कुरा मान्दैन भन्ने कुरा होइन, तर मान्छौँ हामी। कुन कुरा मान्छौँ भन्दाखेरि चाहिँ हामीले मानेको कुराले चाहिँ अन्तिममा परमेश्वरकै महिमा होस् भन्ने कुरा हो।
हजुरको निष्कर्ष अनुसार हामीले हिन्दू त नभनौँ, हाम्रो जुन लिम्बू समुदाय, राई समुदायभित्र, हजुरको निष्कर्ष अनुसार हामीले ख्रीष्ट येशूमा आएर हामीले हाम्रो संस्कार संस्कृतिलाई चाहिँ हामीले बिर्सेका छैनौँ, भाषालाई बिर्सेको छैनौँ, तर हामीले परिवर्तन गरेका चाहिँ हाम्रो आस्था परिवर्तन हो, हाम्रो रीति परिवर्तन चाहिँ गरेका हौँ भन्ने निष्कर्षमा आउनुभयो हजुर चाहिँ, होइन पासोबा?
हजुर।
किनभने हामीले हाम्रो भाषा, मातृभाषा नेपाली भए पनि हाम्रो जातित्व भाषा अब लिम्बूको छ। अनि हाम्रो कतिवटा संस्कृतिहरू भयो, हाम्रो जस्तै कि पहिरन भयो, हाम्रो भाषाहरू भयो, हाम्रो कतिवटा धार्मिक रीतिविधि चाहिँ हामीले परिवर्तन गर्यौँ नि त, होइन त? बाँकी उपरान्त त हामी सबै कुरालाई हामीले परित्याग गरेका छैनौँ।
हामी गरेका छैनौँ र हामी चाहिँ गर्दैनौँ पनि। किन भन्दाखेरि चाहिँ हाम्रो वेशभूषाको कुराहरू छ। हामी चाहिँ लिम्बूले एउटा झल्काउने एक किसिमको के अरे चाहिँ संस्कार छ। यो कुराहरू यथावतै रहन्छन्। तर हामीले चाहिँ खासमा एउटा चाहिँ जीवन परिवर्तनको कुरा हो हाम्रो चाहिँ, होइन? अब किनभने चाहिँ अब हिजो सबै किसिमको चाहिँ के भन्छ, के अरे चाहिँ हिजो हामीले हरेक उपायहरू गर्दाखेरि पनि नहुँदाखेरि चाहिँ जो हामीले बिमारी अवस्थामा रहँदै गर्दाखेरि एक किसिमको जीवनको एउटा चाहिँ चङ्गाइ, एक किसिमको जीवनमा हामीले सुधार पाउँदै गरेकोले गर्दाखेरि चाहिँ यो एउटा धर्म परिवर्तन होइन, यो चाहिँ जीवन परिवर्तन हो।
जीवन परिवर्तन।
त्यसले गर्दाखेरि यो जीवन परिवर्तन गर्नु भनेको प्रभु येशू ख्रीष्टमा बाहेक अरूमा कहीँ
सम्भव रहेन रहेछ।
देखिनँ र मैले यो स्पष्ट भन्न सक्छु, छैन पनि। त्यसले गर्दा म लिम्बू समुदाय, लिम्बू वंश र लिम्बू जाति भएर मैले ख्रीष्टलाई पाउनु भनेको चाहिँ मेरो आत्माको उद्धार हो र मैले मुक्ति पाउनु हो। र बाँकी मेरो चाहिँ अघि भने सबै कुराहरू छन्, ती कुराहरू मैले चाहिँ मान्छु। तर ती कुराहरूले चाहिँ हामीले चाहिँ धेरै कुरा अलिकति अध्ययन गरेर फरक भिन्नता छुट्याएर चाहिँ अलिकति हाम्रो लिम्बू समुदायहरूले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ माथि उठ्नुपर्छ। जीवनमा सुधार, आत्मामा उद्धार, यी दुईटा कुरा चाहिँ हाम्रो समुदायबाट अति आवश्यक छ।
धन्यवाद छ पासोबा हजुरलाई। हजुरसँगको यो छोटो हाम्रो बातचितमा महत्त्वपूर्ण तपाईँको अनुभव, गवाही र आफ्नो जातित्वप्रतिको एउटा सन्देश पनि हाम्रो बिचमा राखिदिनु भयो। र जाँदा जाँदै थुप्रै कुराहरू त छन् तपाईँको जीवनको लामो अनुभवहरू, आज सायद हामीले यो प्रोग्राममा सबै अटाउन सकेनौँ। तर छुटेका मैले भन्नै पर्ने केही कुराहरू चाहिँ थियो भन्ने तपाईँलाई लागेको छ भने केही अन्तिममा तपाईँले भन्नुपर्ने छ भने राखिदिन सक्नुहुन्छ।
होइन, ठिक छ, धन्यवाद छ। यहाँले जुन मौका दिनुभयो, छोटो समयमा पनि चाहिँ धेरै कुराहरू गर्ने एउटा मौका दिनुभयो। तपाईँको च्यानलको र पासोबालाई पनि म विशेष हृदयदेखि धन्यवाद दिन्छु र परमेश्वर ख्रीष्ट येशूलाई महिमा भएको होस्। किनभने भन्नुपर्ने कुराहरू त अत्यधिक धेरै हुन्छन्, तर पनि हामीले यो एउटा फ्रेममा अटाउनु पर्ने भएको कारणले गर्दाखेरि मैले यति नै भन्दै यहाँहरू सबैमा फेरि पनि बिदा हुन चाहन्छु। हस् त, जय मसीह।
जय मसीह। धन्यवाद छ पासोबा।